हेलो सबैजनालाई नमस्ते अनि जोरले। आज चाहिँ हामीले अन्डा, यो ब्रोकली, चिची, खुट्टाको अचार अनि गुन्द्रुक लाएर कालो दाल खाँदैछौँ। तपाईँहरू हेर्दै गर्नुहोला।
हेलो गाइस, ल आज पनि हामी सधैँ चाहिँ भ्लग लिएर आएका छौँ, इटिङ भ्लग। तपाईँले देख्न सक्नुहुन्छ। अभियसली अघि नै भनिहाल्नुभयो उहाँले, आज हामीले स्पेसल डिस त नभनौँ, अब रेगुलर डिसहरू लिएर आएका छौँ। हामी खाँदै गर्छौँ, सबैले हेर्दै गर्नुहोला। हुन्छ, हामी दाल अघि नै भन्यो, दाल हामी लाउनेछौँ। सर आहा, दामी बास्ना है गाइस। हामीले हात लगायौँ है। मैले पहिले नै भनिहालेँ, देब्रे देब्रे परेकोले गर्दा सँगै खानु चाहिँ मजा आउने भयो क्या। हुन्छ ल गाइस, चेस चेस। बेस्ट।
यो चाहिँ अचार हो ल।
वाउ, कस्तो तरिका मटन मटन पो भएछ त है, मटन करी जस्तै दामी भएछ र पनि। यो चाहिँ खुट्टाको अचार अरे है। टेस्ट गरे, अहो। यसको त्यो फ्लेभर नि यस्तो दामी फ्लेभर, त्यो नुनसँग ठ्याक्कै हल्का चर्को चर्को भएछ, तर पनि अब मासुभित्रभित्र चाहिँ पिरोसँग दामी सल्टी राम्रो एकदम मिठो क्या, टेक्स्चर दामी आएको छ है।
कालो दाल र गुन्द्रुक मिठो नि।
खुट्टाको अचार चाहिँ कुकरमा बनाएर हड्डी हुन्छ नि, यो पुरा गलेको छ, कस्तो दामी रहेछ, साह्रो दामी।
बोसम दामी छ है बङ्गुरको। साँच्चै भन्नुपर्दा चाहिँ मटन गोट मिट जस्तोको टेक्स्चर चाहिँ आएन, दामी। गाइस हेर्नु न, यस्तो दामी पाकेको छ है। आहा, सुँगुरको खुट्टाको अचार।
यो खानु
गाइस खुट्टाको अचार चाहिँ दामी चाहिँ दामी भएको छ गाइस, तर पिरो हल्का भएको छ क्या, यति ओटै पोल्यो क्या। मामा दाल गाइस, अन्तिम दाललाई टक्क लगाएर यस्तो मोल्ने, सुवार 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 अनि झ्याप पार्ने।
बुढीको
गाइस पिरो चाहिँ हद्दै दामी भएको छ नि। आमामा ओठ सबै पोल्यो क्या, यसो वरिपरि छाला यस्तो ओठको यो वरिपरि है गाइस। आहा, यस्तो सुन्निएको पनि छ होला, यस्तो धेरै पोलेछ। अकबरे खोर्सानी चाहिँ कतिवटा लाग्यो, कतिवटा लाग्यो?
फेरि होइन, धेर लागेको छैन, 5वटा।
ओ my God, अकबरे खोर्सानी 5वटा।
यो खानु।
धेरै होइन, 5वटा गाइस, 5 अकबरे खोर्सानी मिन्स टु मच। एउटाले भैँसी मल्छ अरे नि त होइन गाइस, के कसो कमेन्ट गर्नुहोस् है। एउटा अकबरे खोर्सानीले चाहिँ भैँसी मल्छ भन्छ, भैँसीको मासुलाई मलिदिन्छ अरे, त्यति पिरो बनाइन्छ अरे भन्छ। अब अहिले उखान हो कि होइन हुन चाहिँ
किन नखानु भएको यो?
उसलाई मन परेन कि अनि मलाई किन नखानु भएको भन्दैछ। हेर है मित्रहरू, यस्तो छ
ए।
एभरेज। गाइस माम सके, चियर्स गाइस, लास्ट बाइट, भोलिबाट डाइट। दामी मटन, यो चाहिँ बङ्गुरको मासु तर मटन जस्तो दामी बनाएर दामी लाग्यो। Thank you so much. Broccoli चाहिँ खानु भन्छ, खाना खाँदा एउटा न एउटा थोक चाहिँ हरियो परियोको सब्जीहरू अर्थात् सालेडहरू केही बनाएर खाएको राम्रो हो भन्छ। अहिले डाइजेस्टिभ सिस्टमलाई पनि राम्रो गर्छ। यो चाहिँ फेरि प्रोटिन पनि हो, भाइटामिन, प्रोटिन, कर्ब हरेक कुरा पाउँछ।
आसको खै म यो सानो खान्छु।
हो गाइस, लास्ट बाइट भन्ने हो, रहेको रहेछ नि त साथीभाइ हो, छोड्नु भएन, के गर्नु, सिद्धिएछ हौ गाइस, छैन। गाइस खाइसक्यो। वाह, आजको डिस पनि दामी लाग्यो, तर पिरो चाहिँ अब आउट अफ टेनमा 8को हाराहारीमा थियो पिरो चाहिँ त्यो म चाहिँ जस्तो भयो। यति सबै पोल्यो, तर पनि जे होस् आज डिस दामी थियो। Thank you so much, मिठो थियो। बनाउनेलाई पनि धेरै धेरै धन्यवाद। ल भिडियो मन पऱ्यो भनेदेखि तपाईँहरूले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हाम्रो दिलबाट हृदयबाट तपाईँहरूलाई हाम्रो धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
र हाम्रो भिडियोलाई भरिसक्छ तपाईँले सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गर्नुभएको छैन भने गरिदिनुहोस्। जो जो नयाँ मान्छेले हेर्दै हुनुहुन्छ तपाईँले सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरूको लागि यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू, रोचक रोचक भिडियोहरू, खाएको मात्रै नभएर अन्य भिडियोहरू पनि तपाईँहरूको माझमा हामी ल्याउने नै छौँ। समर टाइम लाग्दैछ, जुन जुलाईतिर तपाईँहरूलाई अब अर्ग्यानिक कुराहरू पनि हामी देखाउन चाहन्छौँ। यतिखेर अहिले जाडोले गर्दाखेरि एकदमै के भन्छ यो ड्राई सिजन, जस्तै पत्ताहरू पनि एकदम खसेको चैत वैशाखको समय हो, हरियाली पनि छैन। त्यसै कारणले हामीले अर्ग्यानिक कुराहरू पनि सायद फ्रेस कुराहरू, अर्ग्यानिक कुराहरू हामी खान पनि पाइन्न। गोरेनतिर अब सागसब्जी पनि छैन, अब बिस्तारै जुन जुलाईतिर तपाईँहरूले त्यो कुराहरू पनि देख्न सक्नुहुन्छ, आउटडोरहरू पनि देख्न सक्नुहुन्छ, आउटडोर गएको कुराहरू पनि देख्न सक्नुहुन्छ। हामी यो भिडियो मार्फत ल्याउँदै गर्नेछौँ र तपाईँहरूले सहयोग गरिदिनुहोस्, माया गरिदिनुहोस्, हौसला बढाइदिनुहोस्। नोटिफिकेसनमा तपाईँहरूलाई जहिले पनि आउनेछ। र लास्टमा हामी के भन्न चाहन्छौँ भने तपाईँहरू स्वस्थ रहनुहोस्, परिवारको ख्याल गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। सुस्वास्थ्यको कामना हामी गर्दछौँ हाम्रो परिवारबाट। जसले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सबै सुखी र खुसी रहनुहोस्। 25 सरी 24 छोडियो 25 भरि तपाईँको सुखले छान सकेको होस्। तपाईँहरूको काम कुरोमा सबैमा तपाईँलाई एकदमै धेरै आशिष मिल्न सकेको होस्। हुन्छ, आजको भिडियोलाई हामी यहीँ नै राख्न सक्छौँ, चाहन्छौँ। सबैलाई अर्को भ्लगसम्ममा तपाईँले पर्खेर बसिदिनु होला। अर्को भ्लग एकदमै राम्रो रोचक आउनेछ। हुन्छ, त्यतिन्जेलको लागि सबैलाई धन्यवाद र यो भिडियोदेखि हामी बिदा हुन चाहन्छु।
धन्यवाद सबैजनालाई, धन्यवाद।
सबैलाई बाई बाई, धन्यवाद।